सामाजिक सञ्जालमा अनेकौं प्रश्न सोधिएपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफ्नो पारिवारिक खर्चबारे स्पष्टीकरण दिएका छन्। खासगरी उनकी छोरी महँगो खर्चमा बंगलादेश पढिरहेको भनेर प्रश्न उठाइरहेका बेला मन्त्री पुनले बिहिबार सामाजिक सञ्जाल मार्फत नै आफ्ना कुरा राखेका हुन्। उनले अहिलेसम्म आफूलाई सहित श्रीमती तथा छोरीहरूलाई पाल्ने, पढाइदिने काम आवश्यक परेका बेला साथी सहयोगीले नै गरिदिने गरेको दावी गरेका छन्। साथै उनले आफ्नो पारिवारिक अवस्थाबारे थप बुझ्न मन लागे आफ्नो आत्मकथाको किताब पढ्न सुझाव दिएका छन्। उनले लेखेका छन्, 32 वर्ष अगाडि अमेरिकाबाट फर्केर आएको र कमाई केही पनि नभएको व्यक्तिले करिब 200 भन्दा बढी गाउँमा इन्टरनेट पुर्याउन, 7 वर्षदेखि राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरेर प्रतिभाहरूलाई निशुल्क हुर्काउन, कोरोना महामारीमा स्वास्थ्य सामग्रीहरू निशुल्क वितरण गर्न र 30 वर्षदेखि बन्द भएको वीरगञ्ज कृषि औजार कारखाना पुनः सञ्चालन गर्न अहिलेसम्म करोडौं करोड रुपैयाँ आम जनताले किन दान गरे भनेर बुझौँ त। उनी अगाडि लेख्छन्, अहिलेसम्म मलाई र श्रीमतीलाई पाल्ने, छोरीहरूलाई पाल्ने, पढाइदिने काम आवश्यक पर्नासाथ मेरा साथी सहयोगीहरूले गर्छन्। मन्त्री भए पनि सबै खर्च पहिलेदेखि नै केही शुभचिन्तक साथीहरूले पुर्याइदिन्छन्। मलाई ढुक्क छ, तलब भत्ता केही लिँदैन। कहीँ जाँदा हवाई जहाज टिकट, बस भाडा, ट्याक्सी भाडा म आफैले तिर्ने हो। सबै कुरा विस्तृत रूपमा बुझ्न चाहनेले मेरो आत्मकथाको किताब पढ्नुहोला, बात करता है भन्दै आलोचकहरूलाई वास्तविकता बुझ्न पनि उनले सुझाएका छन्। मन्त्री पुनकी छोरीलाई 1 करोड खर्च गरेर विदेशमा डाक्टर पढाएको भन्दै अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा छ, जसलाई पुनले अफवाह भन्दै प्रष्टीकरण पनि दिएका हुन्। यता नेपाली कांग्रेसका नेता एवं निवर्तमान सांसद डाक्टर सुनिल शर्माले पनि यसलाई अफवाह भएको दावी गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत महावीर पुनको सादगी जीवन र इमानदारितामाथि लगाइएको आरोपको खण्डन गरेका हुन्। उनले महावीर पुनको सादगी जीवनशैलीको पनि प्रशंसा गरेका छन्। महावीर पुन न त साइरन जडित सवारीमा छन्, न त उनका अघि पछि सुरक्षाकर्मी र आसेपासे नै छन्। संसारले नै कल्पना समेत गर्न नसक्ने सादगी मन्त्री नेपाल र नेपालीले पाएका छन्। कार्यालय समय बाहेक सरकारका कुनै पनि सुविधा नलिने पहिले दिन नै घोषणा गरेका मन्त्री पुनको सरकारी निवास पनि मन्त्रालयमै रहेको छ। उनको भान्सासहित सुत्ने कोठाको प्रबन्ध पनि सामान्य रूपमा मिलाइएको छ। मन्त्रालयमै सुत्ने र भान्सासहित काम गर्ने महावीर नेपालको इतिहासकै पहिलो मन्त्री हुन्। मन्त्रालयको काम बाहेक उनी सरकारी गाडी चढ्दैनन् भने अनावश्यक सुरक्षाकर्मी समेत फिर्ता गरिदिएका छन्। यसबीच उनी बिना सुरक्षा नै पोखरा पुगेका थिए। असोज 13 गते मन्त्रालयबाट निस्केका पुन जहाजबाट पोखरा पुगेका थिए। उनी पीएसओ पनि नली परिवार भेट्न पुगेका हुन्, जहाँ पोखरा एयरपोर्टबाट सामान्य रूपमा ट्याक्सी चढेर घर गएका थिए। पोखरा 3 नदीपुरमा पुनको परिवार 25 वर्षभन्दा लामो समयदेखि एउटै घरमा भाडामा बसिरहेको छ।